दर्शक हेर्न सक्नुहुन्छ कस्तो अब गाह्रो हुन्छ है जरानी भएर पनि थाहा नभएको।
थाहा नभएको, नभए त एक बिघै भइसक्यो होला।
होला होला, 6 बजीदेखि होइन दिदी?
झार उखालेर। हजुर, 6 बजीदेखि नै हो।
6 बजीदेखि।
दर्शकवृन्द नमस्कार। आज श्रम संस्कृति पार्कको बाटो हुँदै यो जुन साँगुरी गढी जाने बाटो पदमार्ग र आज विशेष गरेर यो माथिल्लो भूभागमा सायपत्री रोप्ने कार्यक्रम भइरहेकोले गर्दाखेरि म त्यसतिर मोडिरहेको छु, जाँदैछु र सायपत्री रोप्नका लागि आउनुहोस् भनेर मेयर हर्क साम्पाङले हिजै स्ट्याटस राखिसक्नु भएको थियो र सोही अनुसार धेरैजना श्रमदाताहरू चाहिँ सायपत्री रोप्न पुगिसक्नु भएको छ र म केही समय अलिकति ढिला हुन गयो र म यहाँ अहिले एक्लै हिँडिरहेको छु। आनन्द छ यहाँ जङ्गलको वरिपरि चराचुरुङ्गी कराइरहेका छन्, खोलाको छङछङ आवाज यहाँहरूले सुन्न सक्नुहुन्छ आइरहेको छ। यो चाहिँ र म सायपत्री रोप्दै गरेको ठाउँमा जान आँटिरहेको छु, जाँदैछु। दर्शकवृन्द, आज बिहिबार र बिहिबार सफा बारको रूपमा मेयर हर्क साम्पाङले आजको दिनलाई घोषणा गर्नु भएको छ र हरेक हप्ता धरानका वरिपरि ठाउँहरूमा सरसफाइ अभियानहरू सञ्चालन हुन्छ बिहानको समयमा। तर आज चाहिँ मेयर हर्क साम्पाङले बिहिबारको दिन सफाबारको दिन चाहिँ सायपत्री रोपौँ भनेर चाहिँ उहाँले हिजो आह्वान गर्नुभएको थियो र यो श्रम संस्कृति पार्कदेखि माथितिर कञ्चनजङ्घा क्षेत्र यो चाहिँ रहेको छ। यहाँ चाहिँ हरेक ठाउँमा हिमालहरूको नाम अनुसार यो ठाउँ ठाउँमा यो कञ्चनजङ्घा, अन्नपूर्ण र विभिन्न मकालु क्षेत्र भनेर क्षेत्रहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। प्ले कार्डहरू राखेको छ। दर्शकवृन्द, अहिले यहाँहरूले देखिराख्नु भएको छ मेयर हर्क साम्पाङ गोडमेल गर्दै यो ठाउँमा सायपत्री रोप्नको लागि उहाँ लागिराख्नु भएको छ र उहाँ सँगसँगै धेरै श्रमदाताहरू यो मकालु क्षेत्र जुन चाहिँ यो श्रम संस्कृति पार्कदेखि मासतिरको डाँडाहरूलाई विभिन्न हिमालहरूको नाम दिएर चाहिँ यहाँ क्षेत्र छुट्याइएको छ। यो चाहिँ अहिले मकालु क्षेत्र रहेको छ र त्यो ठाउँमा उहाँले सायपत्री रोप्नको लागि हिजै मात्रै आह्वान गर्नुभएको थियो र सोही अनुसार श्रमदाताहरू यहाँ चाहिँ आफ्नो श्रम दिन आइसक्नु भएको छ र सायपत्री विशेष गरेर तिहारलाई लक्षित गरेर सायपत्री रोपिराख्नु भएको छ श्रमदाताहरूले।
दर्शक हाम्रो सर सयपत्री फुल रोपाइ हुँदैछ यहाँ धमाधम। हाम्रो मेयर हर्क साम्पाङ सरसँगै हाम्रो श्रमदाता।
र आजसम्म गरेर तीनपल्ट, यो वर्षमा चाहिँ तीनपल्ट सायपत्री रोपिसकेको अवस्था रहेको छ।
ल दर्शक हेर्न सक्नुहुन्छ यहाँ चारैतिर रोपाइ हुँदैछ धमाधम।
यहाँ धेरै श्रमदाताहरू हाँस्दै रमाउँदै चाहिँ यहाँ सायपत्री रोप्ने काम भइरहेको छ।
दिदीहरू रमाइलो पनि गर्दै हुनुहुन्छ यसरी छ है। ल हाँस्दै यता हाम्रो प्रसाद दाई, यहाँ हाम्रो मेयर सर देख्नुहुन्छ दर्शकबिन।
कसैले गोडमेल गर्दै हुनुहुन्छ, कसैले यो डोब बनाउँदै हुनुहुन्छ, यो ठाउँ ठाउँमा कहाँ कहाँ रोप्ने भनेर सानसानो खाल्डो खन्दै हुनुहुन्छ र सायपत्री पनि रोपिरहेको अवस्था रहेको छ।
यता जाउँ भाइ यसरी। ल
यहाँहरूले देखिराख्नु भएको छ। मेयर हर्क साम्पाङ श्रमदाताकै टी सर्टमा, हाफप्यान्टमा र माइक बोकेर श्रम गरिराख्नु भएको छ, सायपत्री रोपिराख्नु भएको छ।
ल मेयर सरले धमाधम यहाँ सयपत्री फुल रोपाइ गर्दै हुनुहुन्छ। दर्शकबिन हेर्न सक्नुहुन्छ। ओहो कति मजाले यहाँ अरूले चाहिँ ठाउँ बनाउँदै हुनुहुन्छ, हाम्रो सरले चाहिँ रोप्दै हुनुहुन्छ।
पक्कै पनि अब सायपत्री तिहारमा पर्याप्त मात्रामा नपुगे तापनि केही न केही हुन्छ भन्ने उद्देश्यका साथ र यो एउटा सिम्बोलिक रूपमा पनि उहाँले यो सायपत्री चाहिँ बगरैभरि पाखैभरि रोपिराख्नु भएको छ।
ल यस्तो छ है।
र मेयर हर्क साम्पाङले जुन आज आह्वान गर्नुभएको थियो, आज विशेष गरेर बिहिबार, असार साउन 15 बिहिबार र बिहिबारलाई सधैँ सफाबारको रूपमा मनाउँदै आइरहेको र धरानको वरिपरि सरसफाइ गर्दै आइरहेको थियो भने आज चाहिँ यहाँ सरसफाइको साटो सायपत्री रोप्ने भनेर आह्वान गर्नुभएको थियो र सोही अनुसार यहाँ सायपत्री रोपिरहेको छ।
हाम्रो दिदीहरू हाँस्दै हुनुहुन्छ, रमाइलो छ दिदी। हाम्रो दाइले यहाँ खन्दै हुनुहुन्छ है, यो सयपत्री रोप्ने ठाउँ बनाउँदै हुनुहुन्छ। बङ बङ
र हाम्रो दिदीबहिनीहरू पनि कम हुनुहुन्न, उहाँहरू पनि निकै ढुङ्गा चट्टानहरू ढुङ्गाहरू फुटाउनलाई पनि एकदम सक्षम हुनुहुन्छ।
ढुङ्गा निकाल्दै। हेलो, बिउ अघि कसले पो बोक्दै थियो हौ?
जे कामलाई पनि श्रमसँग जोडिएको जे काम पनि गर्न सक्षम भइसक्नु भएको छ। विगत 3 वर्षदेखि चाहिँ निरन्तर श्रमदानमा हुनुहुन्छ।
साँप आउँछ है,
र मेयर साम्पाङले यहाँ देखिराख्नु भएको छ, सायपत्री रोपिराख्नु भएको छ।
बास्रा छ।
मौसम पनि आज शीतल छ, पानी परेको छैन तर मौसम शीतल छ, घाम लागेको छैन र यसरी काम भइरहेको छ। दर्शकबिन, लगभग आजसित यो वर्षमा आजसित 3 पल्ट चाहिँ सायपत्री रोपिएको छ र आज बिहिबार पनि हो र सफाबार र आज चाहिँ यहाँ पनि सरसफाइ गर्दै गोडमेल गर्दै यो ठाउँमा फुलहरू रोप्ने, सायपत्री रोप्ने काम भइरहेको छ।
पछाडि खोला पनि ठुलो बग्दैछ। यहाँ हाम्रो श्रमदाताहरू यसरी भव्य रूपमा श्रमदान गर्दै हुनुहुन्छ सयपत्री रोपेर। दर्शक पनि हेर्नु सक्नुहुन्छ। ओहो, यहाँ हाम्रो दाइले चाहिँ यहाँ खतरा ढुङ्गा जरा निकाल्दै, जरा निकाल्नु भएको रहेछ है दाइ।
हजुर, यसलाई निकाल्नु पर्यो नि।
दर्शक पनि हेर्नु सक्नुहुन्छ कस्तो अब गाह्रो हुन्छ है जरा निकाल्नु त। हाम्रो दाइले यहाँ पुरा बल लगाउँदै हुनुहुन्छ जरा निकाल्नुको लागि यसरी। ओहो, ल ल, हाम्रो दिदीहरू पनि कम हुनुहुन्न, स्ट्रङ एन्ड ब्रेभ। अन्त होइन दाइ? हो, हाम्रो दाइ भाइ भन्दा स्ट्रङ होइन दिदी? हो भन्नु न। यस यस, हो। अन्त कहाँदेखि आउनुभयो दिदी?
धरान छोरा।
धरान छोरा। अघि नै आउनुभएको?
बिहानै फर्स्टमै फर्स्ट आवरमै।
ए, कति रोपिसक्नु भयो लगभग?
सुरु स्टार्टदेखि नै हो।
ए, लगभग कति रोप्नु भयो होला दिदी?
थुप्रै भइसक्यो। लगभग त यहाँ त अब झन्डै एक बिघा पुग्न आँट्यो होला हौ है।
हो, होला हो है। अब यो बिचबिचमा जङ्गल छ कि त्यसले गर्दा बिचबिचमा प्लान्ट भएर पनि थाहा नभएको
त्यति त भयो होला। थाहा नभएको, नभए त एक बिघै भइसक्यो होला।
होला। होला, 6 बजीदेखि होइन दिदी?
झार उखालेर। हजुर, 6 बजीदेखि नै हो।
6 बजीदेखि। हाम्रो दिदीहरूले यहाँ मस्तले रोप्दै हुनुहुन्छ है।
यसरी श्रमदाताहरू यो मकालु क्षेत्रको पाखैभरि यहाँहरूले देखिराख्नु भएको छ।
यहाँ चाहिँ यसरी